नमस्कार, म ललितपुर महानगरपालिका वडा नम्बर 15 को वडा अध्यक्ष सुदर्शन मिश्र। आज हामीले 2078 ज्येष्ठ 25 गते ललितपुर महानगरपालिका वडा नम्बर 15 मा नेपाल सरकारले आज 60देखि 64 वर्षका उमेरका सबै वडावासीहरूलाई खोप लाउनलाई आह्वान गरे अनुसार आज हामीले सबै वडावासीहरूलाई 60देखि 64 वर्षका उमेरका सबै नागरिकहरूलाई हामीले यहाँ अत्यन्तै सहजताका साथ खोप व्यवस्थापन गरिरहेका छौँ, नागरिकहरूलाई खोप लगाइरहेका छौँ। यतिखेर सबै वडावासीहरू आफू कोरोना भाइरसबाट सुरक्षित होइन्छ भन्ने आत्मविश्वासका साथ यहाँ खोप लगाउन आउनु भइरहेको छ। उहाँहरूलाई हामीले खोप लगाइदिइरहेका छौँ र भोलि पनि, आज र भोलि भएको हुँदा म सबै वडावासीहरूलाई यो कोरोना भाइरसको विरुद्ध खोप लगाइदिन हुन म सम्पूर्ण वडावासीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
यो ललितपुरको हजुरको 15 नम्बर वडामा चाहिँ अहिले कति खोप उपलब्ध भएको छ कि जति दिनमा लगाउन सकिन्छ त्यही अनुसारको माग अनुसारको दिन्छ कि निश्चित तोकेको छ?
अब ललितपुर महानगरपालिकाभित्र सबै 16,000 खोप आएको छ भन्ने मैले सुनेको छु। वास्तवमा कति आएको छ त्यसको तथ्याङ्क मसँग छैन र पनि 15 नम्बर वडामा अहिलेसम्म यतिखेरसम्म लगभग 400 चान्चुन खोप 425 लगाइसकेको अवस्था छ र हामीले अब भरेसम्म लाउँदाखेरि 4 4:30 बजेसम्म लाउँदाखेरि करिब करिब हामी 500 550 खोप लगाउँछौँ। अब त्यतिखेरसम्म अब हामीले मागे अनुसार नगरपालिकाले हामीलाई जिल्ला जनस्वास्थ्यले खोप चाहिँ उपलब्ध गराइरहेको अवस्था छ।
मैले आज जहाँसम्म देखेँ, अहिले म आइसकेपछि मैले यहाँ हेरेँ, अलिकति हजुरहरूको लाइनको अलिक अव्यवस्थित जस्तो लाग्यो होइन। यसलाई चाहिँ तपाईँले किन भिडभाड बेसी भएर हो व्यवस्थापन गर्न नसक्नु भएको या चाहिँ व्यवस्थापनकै कमजोरी के हो आज?
सुरुमा हामीले यसको राम्रोसँग व्यवस्थापन गरेका छौँ, सोसल डिस्टेन्स कायम गरेर पनि हामीले खोप लगाइदिएको हौँ। पछि पानी पर्यो, पानी परिसकेपछि मान्छे लाइनमा बस्दाखेरि तितर बितर भयो, त्यसकारण अलिकता अव्यवस्थित जस्तो भएको थियो। पछि हामीले यसलाई मिलायौँ, व्यवस्थापन गऱ्यौँ। र अर्को कुरो मान्छेलाई यहाँ कस्तो भइदियो भनेदेखि राज्यले आज खोप लगाउनको निमित्त 60देखि 64 वर्षको उमेरलाई आह्वान गरेको छ, तर नागरिक कोरोनाबाट सुरक्षित होइन्छ भनेर सबै नागरिकहरू 60भन्दा कम उमेरका नागरिकहरू पनि खोप लगाउन पाइन्छ कि भनेर यहाँ आइराख्नु भएको छ। त्यसले पनि अलिकता यहाँ भिडभाड भएको अवस्था छ र हामीले त्यस्ता व्यक्तिहरूलाई चाहिँ लगाएको पक्कै पनि छैनौँ। हामीले नेपाल सरकारले जे दायित्व तोकिदियो त्यही दायित्वभित्र रहेर हामीले खोप लगाइरहेको अवस्था चाहिँ छ। यो आज 25 गते र 26 गते हामीले यो खोप लगाउँछौँ। होइन, हामीले नागरिकलाई सबै सुसूचित गरेका छौँ। हामी आफैले पनि सामाजिक सञ्जालमा पनि सूचना हालेका छौँ, विभिन्न ठाउँमा पनि सूचना सम्प्रेषणहरू गरेका थियौँ। हामीले सबै वडावासीहरूलाई, हामी सबै जनप्रतिनिधि, चारैजना जनप्रतिनिधि यहाँ छौँ, उहाँहरूले पनि सोसल मिडियाहरूमा सबैमा सूचना आह्वान गर्नुभएको छ। सार्वजनिक ठाउँमा भनेका छौँ, टोल सुधार समितिहरूलाई भनेका छौँ, उहाँहरूलाई सबैलाई जानकारी गराएका छौँ। सबै नागरिकहरूले यो खोप लाउनुबाट नछुटुन् भनेर हामीले सबै टोल टोलमा हामीले सबै सङ्घ संस्थामा पनि भनेका छौँ।
यो 15 नम्बर वडामा यहाँ मात्रै हो कि अन्त पनि यो गर्नुभएको छ?
अहिले हामीले यहीँ मात्र गरेका छौँ।
पहिलो खोप लगाइसक्नुभएका व्यक्ति जो दोस्रो खोप लगाउन छुट्नु भएको थियो त्यस्तो व्यक्तिहरू पनि आउनु भएको छ कि?
त्यस्ता व्यक्तिहरू पनि आउनु भएको छ, जस्तो कि भेरोसेल अस्ति तपाईँ 6 गतेदेखि 13 गतेसम्म हामीले दोस्रो चरणको लगाइयो। त्यतिखेर पनि अत्यन्तै उत्साहका साथ मान्छेहरूले लाउनुभयो, तर लाउँदा लाउँदै कतिपय काम व्यवस्थाले गर्दाखेरि आफू फुर्सद नभएका कारण विभिन्न ठाउँमा रहेका कारणले छुट्नुभएका त्यस्ता व्यक्तिहरूलाई, त्यस्ता नागरिकहरूलाई पनि हामीले यहाँ खोप लगाइदिएको अवस्था चाहिँ छ।
जस्तो नेपाल सरकारले चाहिँ यतिखेर यो 60देखि 64 वर्ष उमेरकालाई लगाइदिनु भनेको छ होइन, पहिलो खोप भेरोसिल नै पहिलो खोप लगाउनु भएका कम उमेरका व्यक्तिहरू त्यस्तोहरू आउनुभयो भने उहाँहरूलाई तपाईँले के लगाइदिनुहुन्छ कि पठाइदिनुहुन्छ?
हो, लगाइदिन्छौँ हामी पक्कै पनि। पहिलो खोप लगाइसकेका नागरिकहरूलाई हामीले उमेरका हद बन्दै लाउँदैनौँ, उहाँहरूलाई चाहिँ हामीले खोप लगाइदिन्छौँ।
भनेपछि हामीले यहाँ आज अलिकति दुई चारजना त्यस्ता व्यक्तिहरू पनि देख्यौँ जो उमेर नपुगेका होइन, उहाँहरू त्यस्तै आउनुभएको हो कि के?
उहाँहरूको दोस्रो चरण हो, उहाँहरूको हामीले उमेर नपुगेर पनि लगाइदिएका होइन, उहाँहरूको लगाइसकेको पहिलो चरण लगाइसक्नु भएको, त्यस कारण आज हामीले दोस्रो चरणको लगाइदिएको।
हस्, धन्यवाद छ हजुरलाई।
यहाँलाई पनि धन्यवाद। म जनबोली टेलिभिजनलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँहरूले यहाँसम्म आएर ललितपुर महानगरपालिका वडा नम्बर 15 को खोप कार्य भइरहेको ठाउँमा खोप अभियान चलिरहेको अवस्थामा यहाँको खोप कार्यक्रमको बारेमा मेरा भनाइहरू र यहाँका नागरिकका आफ्ना भनाइहरू, यहाँको कामको व्यवस्थापनको पक्षमा पनि यहाँले आफ्ना कुराहरू राख्ने मौका दिनुभयो। त्यसको निमित्त यहाँलाई धेरै धेरै हार्दिक धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।